तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा किष्किन्धाकाण्ड यसको दोहा नम्बर 6 मा ध्यान दिनुहोला। सुनु सुग्रीव मारिहु बाली कही बान, ब्रह्म रुद्र शरणागत गए न उबरी प्राण। जे न मित्र दुख होहि दुखारी, तिन्हि बिलोकत पातक भारी। निज दुख गिरि सम रज करि जाना, मित्रक दुख रज मेरु समान। सुग्रीवजीले भगवान श्री रामका सामुन्ने निवेदन गरे कि यस पर्वतमा बाली आउँदैन। किन आउँदैन? मतंग ऋषिका श्रापका कारणले त्यो बाली यहाँ आउँदैन। अनि यो सबै भगवानले जब सुन्नुभयो त भगवान भन्नुहुन्छ कि हे सुग्रीव, सुन मेरो कुरालाई, अब मैले बालीलाई एकै बाणले मारिदिनेछु। त्यो बाली जहाँ गए पनि मैले त्यसको प्राण हरण गर्ने नै छु, चाहे त्यो ब्रह्माजीका शरणमा जाओस् वा भगवान रुद्रका शरणमा जाओस्, कहीँ गए पनि प्राण बचाउन अब सक्ने छैन। किनभने जे न मित्र, अब तिमी मेरा मित्र हौ, जे न मित्र दुख होहि दुखारी। अब त्यो मित्र कस्तो जो आफ्ना मित्रका दुखले दुखी हुँदैन, फेरि मित्रता के कामको? जे न मित्र दुख, जो मित्रका दुखले नहोई दुखारी, जो दुखी हुँदैन, तिनै बिलोकत पातक भारी। अब यस्ता मान्छे कस्ता अधम छन् भनेपछि यस्ताको मुखमा दृष्टि परे पनि पाप लाग्छ। आफ्नो के कर्म गर्यो त्यो त अलगै छ, तर जसले आफ्ना मित्रलाई दुखी देखेर पनि सहायता गर्दैन, यस्ता मान्छेका मानिसका मुखमा दृष्टि परेमा मात्रै पनि पातक भारी। तिनै बिलोकत, यस्तालाई देख्नाले हेर्दाले नै पाप लाग्दछ। त्यो पनि पाप सानो दिनु होइन, भारी पातक। निज दुःख गिरिसम, आफ्नो दुःख यदि गिरिसम्म माने पहाडको समान छ, ठुलो दुख आफ्नो छ भने रज करी जाना, आफ्नो दुखलाई धेरै ज्यादा दुखी भए पनि त्यसलाई एक रजका बराबर, एक कणका बराबर मान्नु। पहाड बराबरको ठुलो दुखलाई पनि एकदमै सानो सम्झनु। मित्रका दुख रज, यदि मित्रको सानै भए पनि यदि दुख छ, त्यो दुखी छ भने मेरु समाना, त्यसलाई सुमेरु पर्वतका समान ठुलो सम्झेर त्यसलाई के गर्नु? निवारणका लागि प्रयत्नशील रहनु। अब मित्रको दुखलाई यदि हटाउन प्रयत्नशील रहिएन भने मित्रताको कुनै अर्थ रहेन। जे न मित्र दुख होहि दुखारी, तिन्हि बिलोकत पातक भारी। निज दुख गिरि सम रज करि जाना, मित्रक दुख रज मेरु समाना। जिनके असि मति सहज न आई, ते सठ कत हठि करत मिताई। कुपथ निवारि सुपंथ चलावा, गुण प्रगट गुण ही दुरावा। अब जसले मित्रका दुखलाई हटाउने प्रयत्न गर्दैन, जिनके असि मति, जसलाई यस प्रकारको मति माने बुद्धि सहज न आई, स्वभावैमा यस्तो बुद्धि जसको छैन, त यस्ता मानिसहरू ते सठ, ती दुष्ट मानिसहरू कत हटी करत मिताई, फेरि किन हट गरेर मित्रता नै लगाउनु छ, मित नै मनाउनु छ भनेर किन मित्रता लगाउँछन्, किन मित लगाउँछन्? मित लगाएपछि मित्रतालाई निभाउन सक्नु पर्यो। अब अहिलेका इङ्ग्लिसको फ्रेन्ड होइन त्यो मित भने, इङ्ग्लिसका फ्रेन्ड त हजुरका त्यो फेसबुकमा पनि 5000 होला, सब फ्रेन्डै हुन् नि। तब ती फ्रेन्ड यो मित भनेको होइन, यी मित एकदमै उच्च दर्जाका, आफ्नै घरको सहोदर दाजुभाइ भन्दा पनि ज्यादा मान्यता प्रदान गरिन्छ। मित्र घरैको मान्छे आएमा पनि के हुन्छ? पहिले स्थान कसलाई दिइन्छ? मितलाई दिइन्छ। त यति उच्च ओहदाको यो मित्रता हो, यो अंग्रेजीको फेसबुकको फ्रेन्ड नसम्झनु होला। यो जो मित लगाउने वाला जो कुरा छ, जसले मित्रता निभाउन सक्दैनन्, किन हट गरेर मित लगाउँछन्? अच्छा, मितको काम के हो? हिजो या अस्ति मैले एउटा कुरा भनेको थिएँ, सबभन्दा भयंकर शत्रु भनेकै मित्रको यदि बुद्धि परिवर्तित भयो, मित्र कहीँ शत्रु भन्यो भने त्यो सबभन्दा ज्यादा खतरनाक हुन्छ। किन भनेपछि जो आफ्नो मित्र पहिले भइसकेको छ त्यसलाई त गुण अवगुण सबै कुरा थाहा छ नि, भित्र र बाहिरको सबै कुरा थाहा हुन्छ उसलाई, बल र कमजोरी दुईटै कुरा थाहा हुन्छ। यो यसको यो बल हो अनि यो यसका यी कमजोरी हो या यी कमजोरीहरू हुन्, त त्यो ज्यादा घातक हुन्छ भन्न खोजेको त्यही हो। तर मितले के गर्नुपर्छ? कुपथ विचारी, कुपथ विचारी यदि कुपथमा हिँडिरहेको छ भने त्यसको विचार गरेर निवारी, त्यसको निवारण गर। कुपथमा हिँडेको छ भने विचार गरेर निवारण गर। सुपन्थ चलावा, त्यसको निवारण गरेर के गरोस्? सुपन्थ चलावा, सतमार्गमा त्यसलाई लगेर जाओस्। यदि नराम्रो बाटोमा हिँडेको छ भने त्यहाँबाट रोकेर त्यसलाई सतमार्गमा हिँड्न प्रेरित गरोस्। एक काम त यो भयो मित्रको। दोस्रो काम यो भयो गुण प्रकट। राम्रा गुण आफ्ना मित्रका छन् भने प्रकट गर्नुपर्छ, भनिदिनुपर्छ सबैसँग, हाम्रा मित्रका यस्ता राम्रा गुण छन्। यदि कहीँ कतै अवगुणहरू छन् भने के गर्नु पर्यो? अवगुण हे दुरावा, त्यसका अवगुणलाई ज्यादा प्रचार प्रसार गर्नु हुँदैन। अवगुण ही दुरावा, अवगुणलाई लुकाउनु पर्दछ, अवगुण उजागर गर्नु हुँदैन। तर नराम्रो बाटोमा गएको छ भने त्यसलाई सुधार्नेतर्फ चाहिँ मित्रले गर्नु पर्दछ, गुणको प्रकट गरिदिनु पर्दछ, अवगुणलाई लुकाइदिनु पर्छ। जिनके असि मति सहज न आई, ते सठ कत हठि करत मिताई। कुपथ निवारी सुपंथ चलावा, गुण प्रगट अव गुण ही दुरावा। देत लेत मन संकन धरई, बल अनुमान सदा हित करई। विपति काल कर सतगुण नेहा, श्रुति कह संत मित्र गुण एहा। अब मित्र मित्रका बीचमा कहीँ लेनदेन चल्ला, कुनै कुरा लिन्छ होला, कुनै कुरा दिन्छ होला। त कहीँ लेनदेन भयो, ले त दे त मन शङ्का नधरै, मनमा कुनै किसिमको पनि शङ्का नगर्ने, शङ्का नगर्ने, शङ्का राख्नु हुँदैन। बल अनुमान, तपाईको आफ्नो सामर्थ्य कति छ, सहयोग त गर्ने हो, सदा हित करै, सदा के गर्नु? हित गर्नु, कल्याण गर्नु, राम्रो गर्नु, भलाइको काम गर्नु, साथीको हित गरिरहनु, तर कति गर्नु? आफ्नो सामर्थ्य अनुसार। सामर्थ्य भन्दा ज्यादा हुँदैन पनि, अब जति सामर्थ्य होला त्यति होला। अनि आफ्नो सामर्थ्यता पनि लुकाउनु हुँदैन। यदि हजुरले एक कुनै मात्रामा सहयोग गर्न सक्नुहुन्छ भने त्यहाँनिर त्यो मात्रा कम गर्नु हुँदैन। बल अनुमानको अर्थ भयो आफ्ना सामर्थ्यका अनुसारले सहयोग गरिदिनुपर्छ। विपत्ति काल कर सतगुण नेह। अब विपत्तिको बेला आइपरेको छ भने हेर्नु, सम्पत्ति र विपद भनेको यो सब प्रारब्धका अनुसारले, यो जसरी रथको पहिया घुम्छ नि भाइ, यस्तै सम्पत्ति विपत्ति आइरहने हुन्। एकै दिनमा पनि सधैँ मन प्रसन्न हुँदैन, कुनै बेला अलिकति मन खिन्नताको पनि अवस्था आइहाल्छ। त्यही रथको चक्र जस्तै हो, रथको पहिया जस्तै हो, राम्रो नराम्रो उच नीच तल माथि भइहाल्छ। कथम कदाचित आफ्ना मित्रलाई विपत्ति आइपरेमा आफ्नो सामर्थ्य भन्दा पनि 100 गुणा ज्यादा हामीले कार्य गर्नु पर्दछ। विपत्ति काल कर, विपत्तिको समयमा गर्नु पर्दछ।
के सतगुण नेहा। विपत्ति आएको बेलामा यो संसारी मानिसले हेरिरहन्छन्, कब यो विपत्ति आउला, कब म एक जोरका लात्ती लगाउला भनेर। यो संसार सबै ठाउँमा प्रेम गर्न आउनेवाला छैन, दुत्कार्नेवाला संसार हो यो। त त्यस बेला मित्रको कर्तव्य हो अधिक माया गरोस्, किनकि संसारले त हेला गरेको छ नि भाइ। विपत्ति आएको बेलामा कोही साथी हुँदैन, कोही मित्र हुँदैन, यो संसारका साथी कोही रहँदैनन्, मान्नुहोस् यो कुरा। तपाई अप्ठ्यारोमा भएको बेलामा जीवनमा यस्ता अनेकौं घटना घटे होला, हजुरले त आफै अनुभव गर्न सक्नुहुन्छ। त्यो अनुभव गरेर द्वेष गर्ने होइन, खालि ज्ञानका लागि अनुभव गर्नुहोस्, द्वेष नगर्नुहोस्। विपत्ति आएको बेलामा संसारले साथ दिँदैन, त्यसैले मित्रको कार्य हो कमसे कम नजिक गएर अरू बेलाभन्दा अझ बढी एकदमै ज्यादा माया गरोस्, प्रेम गरोस्, त्यसलाई सान्त्वना प्रदान गरोस्। स्नेहभन्दा ठुलो धन त केही हुन सक्दैन नि। अप्ठ्यारो परेको बेलामा माना भनौँ कोही एकदमै लाचार बिमार भयो, धन सम्पत्ति पनि छैन अनि स्वास्थ्य पनि बेकार भयो, कुनै ठुलो रोग लाग्यो, अनि त्यस बेला मानिसहरूले हेला गरेर त्यसका नजिकै जाँदैन। नजिक किन जाँदैन? अब यस्ताको के काम भन्छ अहिलेको संसारले, यसलाई हामीले सहयोग गरेर के लाभ? किनकि संसार अहिले लाभमा टिकेको छ। दोस्रो कुरा, यसलाई अहिले दिइराख्नु जरुरी के छ? जाँदैन। निर्धन भयो भने त झन् बबाल, धनी भएपछि त कहीँ अलिकति कोही जाला पनि। तर यहाँनिर भनिन्छ धन होस् निर्धन होस्, जस्तो सुकै भए पनि मित्रले त्यस बेला जो प्रेम आफ्नो दिन्छ नि, प्रकट गर्छ नि, त्यो धेरै ठुलो कुरा हो। नजिक गएर तपाईँ केही लिएर नजानु, मात्र गएर एकछिन बसिदिनुहोस्, त्यो धेरै ठुलो सम्पत्ति हो। कोरोनाको बेलामा जसले मात्र सान्त्वना पनि दिए गएर, ए केही छैन हामी छौँ नि, तिमी चिन्ता नगर, त्यस्ता व्यक्ति बाँचेका छन्। जसको ढाडस हिम्मत बधाउनेवाला कोही भएनन्, ए मेरो त कोही छैन, मलाई बचाउनेवाला पनि कोही छैन भन्दै गए, ती मरेर गए। नभए अनेकौं यस्ता भए, तँलाई बचाउनेवाला हामी छौँ नि, किन अप्ठ्यारो मान्छौ भन्नेवाला हिम्मतै हिम्मतले पनि बाँचेर आए। दबाईले त आफ्नो ठाउँमा काम गर्यो होला, तर त्यस बेला ज्यादा काम केले गर्यो? हिम्मतले गर्यो, सान्त्वनाले गर्यो। त्यस बेला जो सान्त्वनावाला गए होला नि त्यसका नजिकमा, उसले जीवनभरि याद राख्छ, कहिले नबोले भने। तब यहाँनिर भन्नु खोजेको के हो? कर सतगुण नेहा। यहाँनिर अरू कुरा छैन, छुट्याएको छ। नेह माने प्रेम, सान्त्वना दिनु पनि प्रेम हो, नजिक गएर हामी छौँ नि भनिदिनु पनि ठुलो कुरा हो। श्रुतिका वेदले भन्छ सन्त मित्र गुण ए, सज्जन मित्र जुन हुन्छ, जो श्रेष्ठ मित्र जो हुन्छ, त्यसका गुण यस प्रकारले हुन्छन्। देतले त मन संकन धरई, बल अनुमान सदा हित करई, विपत्ति काल कर सतगुण नेहा, श्रुतिका सन्त मित्र गुण आगे कह मृदु वचन बनाई, पाछे अनहित कुटिलाए, जाकर चित अहि गति सम भाई, असकुमित्र परि हरे भलाए। अच्छा, कोही कस्ता मित्र पनि हुन्छन्। आगे कहाँ मृदु वचन बनाई, आगे भने सामान्यमा हुँदा, कह भन्छन् के मृदु वचन, मिठा मिठा कुरा, कोमल कोमल कुराहरू ती चाहिँ भनिरहेका हुन्छन्। कसरी? ती मिठा मिठा कुरा पनि भित्रबाट आएका होइनन्। ती कस्ता? त्यस बेला मात्र प्रसन्न गराउन बनाई कुरा बनाएर ती भन्नेवाला हुन्छन्। पाछे अनहित मन कुटिलाई, पछाडि कस्ता छन् ती? सामान्य त बनाउँछन्, पाछे अनहित, अनि पछाडि उनीहरू अनहित गर्छन्। अनहित माने हित विपरीतका कुरा गर्छन्। मनमा कस्तो रहेको हुन्छ उनीहरूको? कुटिलाई, अनेक प्रकारको कुटिल भाव रहेको हुन्छ। अनि यस प्रकारको सामान्यमा राम्रा कुरा गर्ने अनि पछि पछि नराम्रा कुरा गर्ने। जाकर चित्त अहि गति सम भाइ, जसको चित्त अहि भन्नाले यो सर्प जस्तो, गति सम भाइ जसको सर्प जस्तो, सर्प सिधै हिँड्दैन, सर्प के गर्छ? दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ, चाल रिजु चाल हुँदैन, सरल चाल हुँदैन। रिजु भने सरल, सरल चाल हुँदैन, उल्टो चाल हुन्छ, दायाँ बायाँ गरेर जान्छ। असकुमित्र, यस्ता कुमित्र हुनुभन्दा परिहरे ही भलाई, यसलाई त त्याग दिनु, छोडिदिनु भएको भाइ, अब माफ गर मलाई, यसो ज्यादा राम्रो, यसैमा नै कल्याण छ। कोरोनाको बेलाको अहिले प्रसङ्ग आयो। अब कोही कसैका आफन्त भेट्न गयौँ कहीँनिर, उनकै आफन्त कोही दाजुभाइ पर्ने, यसो भेट्न गएपछि के छन् भाइ हाल समाचार? के छैन, आज हो कि भोलि हो, अब गए सम्झनुहोस्। अरे भेट्ने थियो, भेट गरेर के फाइदा, आज भोलि गइहाल्ने हो। अब उनकै दाजु भाइको हाल यो छ, भेटेर के शब्द भन्यो, भेटेर के फाइदा, आज भोलि अब गइहाल्ने हो, ज्यादा समय छैन। अरे भेट्नु त भेट्नु हो। यस्ता कुटिल बन्धु हुनुभन्दा त बरु नहुनु जाति। आगे कह मृदु वचन बनाई, पाछे अनहित मन कुटिलाई। जाकर चित अहि गति समभाई, असकुमित्र परे हरे भलाई। सेवक सठ नृप कृपन कुनारे, कपटे मित्र सोल समाचारी। सखा सोच त्यागहु बल मोरे, सब विधि घटब काज में तोरे। सेवक सठ, अब हेर्नुहोस् है, चारवटाको कुरा गरेको छ। सेवक सठ, यदि सेवक के होस्, सठ होस्, मूर्ख होस्। नृप कृपन, नृप माने राजा, शासन गर्नेवाला, व्यवस्थावाला व्यक्ति, यी कृपण भएपछि, अनि कुनारी स्त्री यदि दुष्ट भएपछि, कुटिल भएपछि, कपटी मित्र, अनि मित्रका बारेमा यहाँ जोडियो। भगवान भन्दै हुनुहुन्छ मित्र यदि कपटी छ त चार के के कुरा? सेवक मूर्ख हुनु, राजा कन्जुस हुनु, स्त्री कुटिल हुनु, मित्र कपटी हुनु, शूल सम चारी। यी चारै के हुन्? शूलका समान हुन्। हमेशा कहीँ न कहीँ कुनै न कुनै रूपमा घोचिरहने वाला हुन्। यो कहीँ न कहीँ यो घाव दुखिरहन्छ पक्कै पनि। यो घाउका समान हुन्। अनि सामान्य होइन, पीडा दिनेवाला घाव। सखा सोच त्यागहु बल मोरे। हे सखा, हे मित्र, सोच त्यागहु, अब सोचको त्याग गर। तिमीले शोक नगर, आफ्ना मनमा रहेको चिन्ता हटाइदेऊ। किन? बल मोरे, मेरो बललाई सम्झ, मेरा बलका साथमा अब तिमी निश्चिन्त हो। सब विधि घटब काज में तोरे, मैं तोरे काज, म तिम्रो जति पनि यो कार्य छ यसलाई सब विधि घटब, म सबै विधिले यसलाई पूर्ण गर्नेछु। अर्थात् म जसरी हुन सक्छ आफ्ना पुरा बलका साथमा तिम्रो सहायता मैले अवश्य पनि गर्नेछु। तब मेरो बललाई सम्झेर तिमी चिन्ता नगर। सेवक सठ नृप कृपन कुनारी, कपटे मित्र शूल समचारी। सखा सोच त्यागहु बल मोरे, सब विधि घटब काज में तोरे। कह सुग्रीव सुनहु रघुबीरा, बाली महाबल अति रणधीरा। दुन्दुभियास्ति ताल दिखराए, बिनु प्रयास रघुनाथ ढाए। कह सुग्रीव सुनहु रघुवीरा, हे रघुवीर यो सुन्नुहोस्। कह सुग्रीव, सुग्रीवले भने कि हे श्रीराम सुनहु, यो मेरो कुरालाई सुन्नुहोस्। हे रघुवीर, रघुवंशका वीर शिरोमणि हे राम, बाली महाबल, बाली सामान्य होइन, बालीलाई यस्तै सामान्य नसम्झनु होला। अति रणधीरा, महाबली त छँदैछ, साथमा रणधीरा, रणमा पनि बडा कुशल हो, जो कोहीले पनि युद्ध गर्न सक्दैन। रावण त हारेर गयो। दुन्दुभियास्ति, अनि दुन्दुभी राक्षसको पनि नाश भयो, त्यसका पनि अस्थि त्यहाँ देखाए। ताल देखेर आए, ताल भन्नाले तालका वृक्ष, अब त्यहाँ एकै पंक्तिमा रहेका तालका वृक्षहरू, यदि ती तालका वृक्षलाई कसैले एकै बाणका द्वारा काट्न सक्छ, छेदन गर्न सक्छ भनेपछि त्यसले बालीका साथमा युद्ध गर्न सक्छ। त यो तालका वृक्ष पनि सुग्रीवजीले देखाए, बिनु प्रयास रघुनाथ ढाए। अब भगवान श्री रामले सुग्रीवजीलाई सान्त्वना दिन ती तालका वृक्षहरूमाथि बाण प्रहार गरेर एकै बाणले अनेकौं तालका वृक्षहरू काटेर तल फालिदिनु भयो। कह सुग्रीव सुनहु रघुवीरा, बाली महाबल अति रणधीरा, दुन्दुभियास्ति ताल दिखराए, बिनु प्रयास रघुनाथ नाथ ढाए। देखि अमित बल बाढ़ी प्रीति, बाली बधब इन भई परतीति। बार बार नावै पद सीसा, प्रभु जानी मन हरस कपीसा। यहाँसम्म आइपुग्दा पनि भगवान श्री रामका साथमा मित्रता हुँदा पनि सुग्रीवका मनमा अलिअलि अझ शङ्कै रह्यो, के साँच्चै बालीलाई मार्न सक्नुहुने हो त? तब त अनेकानेक वृक्षादिलाई देखा, त्यो पनि एक किसिमको परीक्षा नै त हो। भगवानको परीक्षा नै लियो सुग्रीवले। देखि अमित बल, जब सुग्रीवले अमित भन्नाले एकदमै ज्यादा असीमित बल जब भगवानको देखे, त्यसपछि हेर्नुहोस् बाढी प्रीति, अब विश्वास आयो। अब विश्वास आयो त विश्वासका साथमा हेर्नुहोस् प्रेम पनि बढ्छ। विश्वास बढ्यो भने प्रेम पनि बढ्छ। बाढी प्रीति, प्रेम बढ्न गयो। अब के विश्वास भयो? बाली बधव हो, यिनले बालीको वध गर्नुहुने हो। यिन भई सुग्रीवलाई भयो के? परतीति। परतीति प्रतीति, प्रतीति माने विश्वास। त्यसपछि विश्वास भयो, अब पक्कै पनि बालीको वध हुन्छ होला। अब त्यसपछि हेर्नुहोस्, बार बार नभई पद शीश, बारम्बार भगवान श्री रामका चरण कमलमा प्रणाम गर्न लागे। नावै शीशा, आफ्नो शिर निहुराउन लागे। प्रभु ही जानी, प्रभुलाई जानेर, स्वामीलाई पहिचानेर यिनले अवश्य पनि मार्नेछन्। मन हरस कपीसा, कपीसा ती बाँदर राज सुग्रीवका मनमा हर्ष उत्पन्न भयो। देखि अमित बल बाढी प्रीति, बाली बधव इन भई परतीति। बार बार ना वही पद शीसा, प्रभु जानी मन हरस कपीसा। उपजा ज्ञान वचन तब बोला, नाथ कृपा मन भयउ अलूला। सुख संपत्ति परिवार बढाई, सब परिहरि करी हूँ सेवकाई।
अब यहाँ हेर्नुहोस्, उपजा ज्ञान, जब विश्वास भयो, जब विश्वासका साथमा प्रेम बढ्यो, विश्वास र प्रेमका साथमा श्रद्धा बढ्यो, अनि श्रद्धा बढेपछि भक्ति पनि बढ्यो। यी सँगसँगै एकका पछि अर्को यो जाँदै गर्ने हो के? प्रेम, श्रद्धा, विश्वास, भक्ति यी एक भयो भने एकका साथमा अर्को तानिएर जान्छन्। उपजा ज्ञान, अब जब मनमा प्रेम, भक्ति, श्रद्धा, विश्वास सबै भइसकेपछि अब ज्ञान उत्पन्न भयो। वचन तब बोला, तब सुग्रीवले यस प्रकारले वचन भनेका छन् के? नाथ कृपा मन भयउ अलोला,
हे नाथ, नाथ कृपा, हजुरका कृपाले मन भयो अलोला। अब मेरो मन अलोला भयो। अलोला कुरा बुझ्नुभयो नि, लोलायमान, यता र उता जाने, यता र उता घुमिरहने वाला, चञ्चल, थिर नभएको। अब के भयो? अब अलोला भयो, यो लोलायमान भएन। अब यो यताउता घुम्नेवाला नभएर अब थिर भएको छ एक ठाउँमा। अब मेरो रोकियो। मेरो मनमा के थियो? बालीबाट डर थियो, अब यसलाई पो पठायो कि उसलाई पो पठायो कि भन्ने मनमा दुविधा रहन्थ्यो। अब यो दुविधा मेरो हटेर गयो। अर्को, आज नभए भोलि हजुरले बालीको वध गर्नुहुन्छ भन्ने मेरो मन अब ढुक्क भयो। अलोला ढुक्क, लोलायमान अब मेरो मन भएन। हजुरका कृपाले यो ज्ञान अब मेरो मनमा उत्पन्न भयो, यो विश्वास मेरा मनमा उत्पन्न भयो। सुख सम्पत्ति परिवार बढाई सब परिहरी, परिहरी माने त्यागेर हटाएर भए पनि करियौँ सेवा प्रभु। अब त मेरो लक्ष्य पूर्ति भयो, अब त म हजुरको सेवा गर्न तयार छु। के केलाई छोडेर? सुख छोडिदिन्छु, सम्पत्ति छोडिदिन्छु, परिवारको पनि त्याग गरिदिन्छु, बडाई यताउताबाट पाइनेवाला प्रशंसा मान आदि त्यसको पनि मैले त्याग गरिदिन्छु। एक मात्र मेरो जीवनको लक्ष्य अब यही हुनेछ कि म हजुरको प्रत्येक तरहले, सबै तरहले मैले हजुरको सेवा अब मैले गरौँ। उपजा ज्ञान वचन तब बोला, नाथ कृपा मन भयउ अलोला। सुख सम्पत्ति परिवार बढाई, सब परिहरि करी हौ सेवकाई। ए सब राम भगति के बाधक, कही संत तव पद अवराधक। शत्रु मित्र सुख दुख जगमाही, माया कृत पर मारथ नाही। अब यहाँनिर चारवटा कुरा सुग्रीवले बताए। सुख त्याग गरिदिन्छु, सम्पत्ति त्याग गरिदिन्छु, परिवार त्याग गरिदिन्छु, बडाई मान प्रशंसा त्याग गरिदिन्छु। अनि जब बालीलाई मारेपछि सुग्रीवले सबै राज्य शासन व्यवस्था सब आफूले पाए, सुख पाए, सम्पत्ति पाए, परिवार पाए, यश प्रशंसा पाए। त्यसपछि त भुले नि श्रीरामलाई। त्यसपछि त लक्ष्मणजी गएर झकझकाउनु पर्यो नि। अनि यो सब कुनै पनि जीवले एकपटक आफ्नो अप्ठ्यारो भएको बेलामा जस्तो भाव प्रकट गर्छ नि, त्यो भाव सधैँ रहँदैन। सच्चा ज्ञान त्यही हो जो भाव सधैँ रहोस्। हजुरले भन्नुहोला स्वाध्याय गर्नुपर्छ, ज्ञान आयो कहीँनिर पढ्नुपर्छ, यो ज्ञान आयो आयो होला, तर कहीँ अप्ठ्यारो पऱ्यो आज नगए के हुन्छ, आज नपढे के हुन्छ, भइगयो, आज नभए भोलि पढौँ। हामी आफ्ना मतलबका लागि छोडिदिन्छौँ आफ्नो नियम, होइन? हामी भगवानलाई सधैँ भक्ति गर्छौँ, आरती गर्छौँ, अनि दुःखमा त झन् ज्यादा 10 मिनट गर्थ्यौँ भने 20 मिनट गर्छौँ। अनि त्यही अब सुख उत्पन्न भयो, दुःखका दिन हटेर गए भने दिनदिनै त पूजा गरी नै हाल्छु, आज नगरे के फरक पर्छ र भोलि गरौँ। यो मनमा पनि त आउला नि त। यो सबै सबभन्दा ठुलो यो धैर्यको कुरा, स्थिरताको कुरा के हो भने एक समानले जीवनलाई चलाउन सक्नु, यो ठुलो कुरा हो।
सुखमा होस्, दुःखमा होस्, सम्पत्तिमा होस्, विपत्तिमा होस्, आफ्नो परिवार रहेमा नरहेमा, चाहे बढाई प्राप्त गरोस् चाहे निन्दा प्राप्त गरोस्, हर अवस्थामा एक नाश रहनु समत्वम योग उच्यते। समता, समता हुनु यही तप त हो। यस्तै जीवनका द्वन्द्वहरूलाई त सहन गर्न सिक्नु हो। यही स्वाध्यायको लाभ हो, अरू के होइन। स्वाध्यायको लाभ के हो? तपस्या सिक्नु। तपस्या भनेको के? यो संसारका सुख दुःखलाई सहज रूपमा झेल्न सक्नु, मान सम्मान र निन्दालाई एक समान मानेर अगाडि बढ्नु। तब यहाँनिर भन्न त भने सुख दुःख सम्पत्ति, सुख सम्पत्ति परिवार बढाई, म यो सब छोडिदिन्छु महाराज, हजुरको सेवा गर्छु। अझ एक कदम अगाडि बढेर भन्छन् सुग्रीवले, के भन्छन्? ए सब के सब सुख सम्पत्ति परिवार बढाई, ए सब राम भगति के बाधक। माथिबाट जोडेर तल लगाउनु छ। ए सब यी चार रामका भक्तिमा बाधक हुन् प्रभु। मैले भनेको होइन, कह यी सन्त पुरुषहरूले गुरुहरूले यसो भन्छन्, तव पद अवराधक, हजुरका चरण कमलको भक्ति प्राप्त गर्नुमा यी बाधा हुन्, अवरोध हुन्, अवरोध। शत्रु मित्र सुख दुःख जगमाही, यो संसारमा शत्रु पनि छन्, मित्र पनि छन्, सुख पनि छन्, दुःख पनि छन्। यो संसारमा मायाकृत परमार्थ नाही। यी सबै शत्रु मित्र सुख दुःख यी के का हुन्? मायाकृत, यो अज्ञानबाट उत्पन्न भएका हुन्, मायाद्वारा यी रचित हुन्, यी वास्तविक होइनन्, परमार्थ नाही। यो सुख दुःख अन्तिमसम्म जानेवाला छैन। यी अहिलेका बनेका मित्रहरू अन्तिमसम्म पुग्नेवाला छैन, तर जो सच्चा मित्र छ त्यो अन्तिमसम्म पुग्छ। तब यहाँ भगवान श्री रामलाई भगवानको रूपमा सम्झिँदै यहाँ भन्दैछन्, सुग्रीवजीलाई ज्ञान उत्पन्न भयो कि सन्तहरूले हजुरका चरण प्राप्तिमा अवरोध गर्नेवाला यी सुख सम्पत्ति परिवार र मान प्रशंसा आदिलाई बताएको छ। यो संसारमा सुख दुःख हुनु, मित्र शत्रु हुनु, यो त सब माया रचित यो खेल हो, परमार्थ होइन। परमार्थ, परम अर्थ, परमार्थको अर्थ के भयो? परम अर्थ, परम माने श्रेष्ठ, सबभन्दा ठुलो, सबभन्दा महत्त्वपूर्ण अर्थ, अर्थ माने प्रयोजन, लक्ष्य, त्यो परमार्थ हो नि त। परमार्थ माने सबभन्दा ठुलो लक्ष्य यो जीवनको के हो? हामीले एक दिन कुरा गरेका थियौँ, अबको जीवनमा मैले के गर्ने, यो लक्ष्य त बनाउनुहोस्। कहीँ के अझ कमाउनु बाँकी छ कि, कहीँ के गर्नु बाँकी छ कि, कहीँ नेरको घर घरेडी अझ कहीँ नाममा हाल्नु बाँकी छ कि, या कसैका नाममा हालिदिनु छ कि, या एफडी को रकम बढाउन बाँकी छ कि, सब चिन्तन गरिहाल्नुहोस्। तर जति संसारका कुरा दिमागमा आउँछन् यी सबै परमार्थ नाही, यो परम अर्थ होइन, परम पुरुषार्थ यो होइन। यसबाट तपाई सुखी रहन सक्नुहुन्न। जति जति यसलाई बढाउँदै जानु हुने हो त्यति त्यति दुःखमा पर्दै जानु हुने हो। जति जति अबको समयमा यी सबै कुराबाट अलग हुँदै जानुहुन्छ त्यति त्यति हजुरलाई भित्रबाट सुख उत्पन्न होला। भित्रबाट सुख उत्पन्न भएपछि त्यही त सन्तोष हो। सन्तोषभन्दा ठुलो सुखहरू केही छ र? छैन नि। ए सब राम भगति के बाधक। अझ रामको भक्ति गर्ने कि संसारमा धन सम्पत्ति जोड्ने भन्नुहोस् त? एउटा चिज भन्नुहोस् त, अहिले सम्पत्ति जोड्नेतर्फ लाग्ने कि भक्ति गर्नेतर्फ लाग्ने? भक्ति गर्नेतर्फ लाग्ने।
त यहाँ भन्छन् तब भक्ति गर्नेतर्फ लाग्ने हो भने सुख सम्पत्ति परिवार बढाई मान अपमान यतापट्टि छोड्नु छ हैन। सुख सम्पत्ति परिवार बढाई ये सब राम भगति के बाधक। कसले भन्यो? कही सन्त। के का लागि भन्यो? तव पद के हुन् भन्यो? अवराधक। शत्रु मित्र सुख दुख जगमाही माया कृत पर मारत नाही। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद, साधुवाद। आजको हजुरको दिन शुभ रहोस्। सबैलाई प्रणाम हो।